धन्यवाद गर्छु। जगतकै महान मालिक, तिनै लोका सृष्टिकर्ता परमधान्य परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै गरेर देशमा मात्रै नभएर विदेशसम्म ठाउँ ठाउँमा पूर्वदेखि पश्चिम हैन, उत्तरदेखि दक्षिण सम्पूर्ण देश विदेशमा सच्चाइ केन्द्रको हैन बिउ छर्नुहुने हाम्रो विश्वकै अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर। सदा हामी टाढैबाट शिर झुकाएर नम्र नमस्कार गर्थ्यौँ भने आज हाम्रै सर म्याम हजुरको काखमा बसेर महिमा गर्न पाएछौँ। उहाँहरूको होल फ्यामिलीमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु मसीह येशूको नाममा। यसै गरेर केन्द्रीय लिडर हजुरहरू, म्युजिसियन सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर म्याम हजुर, यसै गरी शाखा शाखाबाट आउनु भएको अग्रजन लिडरजन परमात्माको प्यारा पवित्र निदो सन्तान सम्पूर्ण सर हजुर म्याम हजुरमा एकै मुठमा म उर्मिला विश्वकर्मा तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु मसीह येशूको नाममा। त परमात्मालाई लाखौँ करोडौँचोटि धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै गरी मैले सुसमाचार पाएँ मेरो मम्मी हजुर बुवा हजुरद्वारा, उहाँलाई नि परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु म मसीह येशूको नाममा। यसै गरेर मेरो ठुलो चाहत इच्छा योजना थियो, म सर म्यामको हातद्वारा ग्रहण चङ्गाइ गर्छु भनेर म आएको थिएँ, तर योजना थिएन होइन।
ईश्वरको
यसै गरी मैले त्यो दिनै ग्रहण चङ्गाइ गरेँ हाम्रो केशर आले सर हजुरको हातद्वारा। त उहाँलाई पनि परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु मसीह येशूको नाममा। यसै गरेर परमेश्वर पिता चिने मैले मेरो सासू मम्मीको कारणले। मेरो मम्मीलाई क्यान्सर लागेको थियो। क्यान्सर लागेर म हस्पिटलमा गएको थिएँ। डक्टरको मुख भएर होइन दुष्ट शैतान पऱ्यो। यसो नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी नजचाएर भन्दा नि जचाउँदै सानो सानो हस्पिटलमा दबाई गर्दै गर्दाखेरि अनि लास्टै भइसकेपछि म चाहिँ पूर्ण चेक जाँच गर्दाखेरि मम्मीलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर क्यान्सर फोर स्टेपको भइसकेको रहेछ। त्यही पनि मैले विश्वास गरेँ कि म विश्वासमा थिइनँ त्यतिखेर। अनि मम्मीलाई अब जेठी बुहारी भनेकै म थिएँ घरको, सबैजना मभन्दा अझ उनी हुनुहुन्छ होइन, भाइ बहिनी नै हुनुहुन्छ, उहाँहरूलाई नि परमात्माको भरिपूर्ण आशिष। अनि त्यसपछि मैले भने कि मम्मीलाई त यस्तो यस्तो भएछ भनेपछि मेरो जन्म दिने मम्मीले चाहिँ भन्नुभयो, नानी ईश्वर चिन, ईश्वरमा सम्भव छ भन्नुभयो। यसो नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि मलाई विश्वास लाग्थेन, त्योभन्दा अगाडि ममा पनि अनगिन्ती समस्याहरू थियो, तर मलाई विश्वास लाग्थेन। अनि म ईश्वरमा जुटेँ। हस्पिटलमा लाँदाखेरि मम्मीलाई पानीसम्म पिलाउन नसक्ने अवस्थाको हुनुहुन्थ्यो। त्यस घडीमा हामी उहीँ खैरमारा शाखामा जुट्यौँ। खैरमारा शाखा सीता म्यामले चङ्गाइ गरिदिनु भयो, मम्मीलाई त्यहीँ ग्रहण गऱ्यौँ। त्यसपछि पानीसम्म पिउन नसक्ने मम्मी एक कप चिया र एउटा पाउरोटी खान सक्ने योग्य पिताले गराउनु भयो। यसो नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि मलाई धेरै विश्वास जाग्यो। विश्वास जागेपछि मम्मीले भन्नुभयो पोखरामा हामी केन्द्रमा जानुपर्छ, केन्द्रमा गएपछि त सम्पूर्ण रोग हराउँछ भन्नुभयो। अनि हामी ठुलो आशा बोकेर आएको थियौँ। ईश्वरको योजना त पिताले पुरा गर्नुभयो। यसो नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी गर्दै गर्दाखेरि मम्मीलाई सुई दबाई केही खुवाउनु परेन। डाक्टरलाई मैले भने जति पैसा लाग्छ डाक्टर साहब मेरो मम्मीलाई बचाउनुपर्छ भन्दाखेरि डाक्टर साहबले भन्नुभयो बलुवामा पानी हालेको जस्तै हो, जति पानी हाले पनि तपाईँको सुकेर जान्छ, उपचार हुँदैन भन्नुभयो। यसो नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै कारण मेरो देवरको बिहे थियो जेठको 24 गते, अनि मम्मी 21 गते स्वर्गीयवास हुनुभयो। यसो नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि म काठमाडौँमा गएको थिएँ। अनि राजन सरको घरमा गएर म कुन फेलोसिपमा गएको थिएँ मलाई त्यतिखेर त्यति याद भएन। राजन सरको घरमा जाँदाखेरि राजन सरले मम्मीको अवस्था हेरेर मलाई भन्नुभयो, म्याम हजुर जन्मेको किन मर्नको लागि हो, एक दिन अवश्य मर्नुपर्छ, जन्मिएको छौँ त मर्नै पर्छ। मम्मी केही गरेर बित्नुभयो भने पनि हजुरले ईश्वरलाई नछोड्नु भन्नुभयो। अनि मैले त्यो वचनलाई म एकदमै मनमा राखिरहेको थिएँ, तर मलाई दुष्ट शैतानले यति चलायो कि यति चलायो कि मम्मी बितिसकेपछि मलाई डिप्रेसनको स्रोतको ट्याग लगाइदियो। यसरी पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। अनि हामी गर्दै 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 जाँदाखेरि हामी जुटेको चाहिँ राजघाट शाखामा म पछि यहाँबाट गइसकेपछि म सच्चाइमा त जुट्नु पऱ्यो, अब कहाँ जुटौँ कहाँ जुटौँ भयो। मलाई चाहिँ त्यहीँ हाम्रै घर छेउमा सच्चाइ रहेछ, मलाई थाहा भएन होइन। अनि हामी चाहिँ त्यो शाखामा जुट्यौँ कि राजघाट शाखामा गएर। अनि राजघाट शाखामा जुटिसकेपछि म धेरै उत्साहित भएँ। अनि त्यसपछि म यही केन्द्रमै आएर पनि म कति एक महिना जति यहाँनिर त्यो भवनमा बसेँ मम्मीकै लागि। अनि म यहीँ क्यान्टिनमै खाना खान्थेँ। अनि मलाई हाम्रो बुवाले पनि, भीम बुवाले पनि धेरै उत्साहित गराउनु भयो। म काजी पोखरीमा पनि जुटेँ। यसरी पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। छोरी हजुरलाई त पिताले चुनिसक्नु भएको छ, पिताले अगुवाई गरिसक्नु भएको छ, किनकि परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ धेरै उत्साहित हुनुहुन्छ, कहिले पनि महिमा नछोड्नु भनेर मलाई भीम बुवाले धेरै उत्साहित गराउनु भयो मम्मीको अवस्था हेरेर। यसरी पिता उहाँलाई पनि परमात्माको भरिपूर्ण आशिष। अनि हामी जुट्दै गयौँ होइन। ईश्वरलाई धन्यवाद, समयले नेटो काटिसकेको छ। यसरी परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसपछि हामी राजघाट शाखामा जुट्यौँ। राजघाट शाखामा नि हाम्रो सीताराम सर हजुर हुनुहुन्छ, गीता म्याम हजुर, उहाँलाई पनि भरिपूर्ण आशिष होइन। सदा सर्वदा हामीलाई एकदमै वचनद्वारा उठाउनुहुन्छ, सदा सर्वदा हामीलाई एकदमै शिक्षाहरू दिनुहुन्छ होइन। यस्तो अग्रज अगुवा भेटेको छौँ हामीले होइन, आँखामा राख्दा पनि नबिलाउने। किनकि कतिपय शाखामा चाहिँ लिडर चाहिँ यस्तो हुनुपर्छ, जन यस्तो हुनुपर्छ, यहाँ यस्तो उस्तो भन्नुहुन्छ, तर हामीलाई सम्मान व्यवहार गर्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ। अन्तको शाखा हेर्दाखेरि म त एकदमै स्वर्गको शाखा जस्तै लाग्छ हाम्रो शाखा चाहिँ। यसरी पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी चाहिँ अगुवा हो, हजुरहरू चाहिँ लिडर हुनुहुन्छ, तर यस्तो उस्तो कुनै भेदभाव छैन होइन। हामी ईश्वरको सन्तान सबै सम्मान भनेर हाम्रो सर हजुर म्याम हजुरले सदा सर्वदा भनिरहनुहुन्छ, तर त्यही वचन हाम्रो सर म्यामले एकदमै पालना गर्नुभएको छ होइन। म डिप्रेसनको स्रोतमा पुग्दाखेरि हाम्रो गीता म्यामले धेरै मलाई उत्साहित गराउनु भयो। म्याम हजुर तपाईँ संसारलाई के हेर्नुहुन्छ, तपाईँ पहिला आफूलाई चिन्नुहोस्, तपाईँ आफूदेखि विश्वास गर्नु, तपाईँ रहनुहुन्छ त संसार रहन्छ, तपाईँ नै छैन भने के हुन्छ र भनेर उहाँले एकदमै उत्साहित गराउनु भयो होइन। म अनि त्यसपछि बिस्तारै बिस्तारै परमात्माको महिमाको लागि अगाडि बढ्दै गएँ। त्यसपछि हाम्रो शाखामा पनि पिताले ठुला ठुला गवाई दिनुभएको थियो होइन। एकजना म्याम हुनुहुन्छ अन्नकुमारी म्याम हजुर, उहाँलाई चाहिँ प्रेसरले हानेर उहाँ लड्नुभयो। उहाँलाई अनि मैले ईश्वरमा जुट्नुभन्दा उहाँले सुन्नु भएन वचनहरू। त्यसपछि लास्टमा छोरी म पनि जान्छु भनेर आउनुभयो होइन। त्यसपछि आइसकेपछि चाहिँ उहाँ धेरै उत्साहित हुनुभयो। मिक्सचरमा पानीले होइन, मिक्सचरमा त्यो जाउलो पिसेर खानु पर्थ्यो भने अहिले खाना खाने सक्ने योग्यको पिताले गराउनु भयो। यसरी पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। यसै वचन शिक्षा गवाईद्वारा हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धिले छाओस् होइन। सदा खुसी र सुखी परमात्माको आशिष परिरहोस्। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हजुरहरूको नि गवाई शिक्षा वचनले मेरो लगायत मेरो शाखा राजघाट शाखा म लगायत मेरो सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी यो महिमालाई अझै उत्साहित गरेर होइन महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई नै परमात्माको भरिपूर्ण आशिष भन्दै परमात्मालाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै यो माइक्रोफोन परमात्माको परमेश्वर पिताद्वारा हाम्रो म्याम हजुरलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई नमस्ते।
लोकका सृष्टिकर्ता परमप्रधान परमात्मा पिता हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। त्यसै गरी सम्पूर्णले शिरभन्दा माथि हात लगेर परमात्मा पितालाई सम्मान गर्नुहोला। त परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा।
यसै गरी होइन देश मात्र नभएर विदेशमा पनि सत्यताको दियो बालेर हाम्रो देश विदेशमा सम्पूर्णलाई उत्साहित गराउनुहुने, पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म सबैलाई उत्साहित पारेर होइन सम्पूर्णलाई हामी अग्रज अगुवा भनेर टाढाबाट सम्मान गर्थ्यौँ हिजोको दिनमा होइन। आज परमात्मा पिताले मेरो पासमा ल्याएर अगाडि होइन सम्मान गर्न पाएको छु। हाम्रो विश्वकै अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरको समस्त घर परिवारमा उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता। यसै परमात्माको योजनाद्वारा आज यो स्टेजमा होइन खडा हुन पाएँ पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। गुरुमासी येशूको नाउँमा आज पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म जति पनि महिमा गर्नुहुने केन्द्रदेखि शाखा, शाखादेखि केन्द्र जति पनि हुनुहुन्छ प्रमुख उपप्रमुख जति पनि लिडर सर म्याम हजुरमा उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने, क्यामेरामा रहनुहुने सर म्याम हजुरले सम्पूर्णलाई एकै मुष्टमा उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। गुरुमासी येशूको नाउँमा आज जति पनि होइन निर्दोष र पवित्र आत्मा गरेर यो महिमा घरमा पाल्नुहुने सम्पूर्णलाई यसै परमात्मा पिताको योजनाद्वारा म सरस्वती नेउपानेको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। र त्यसै गरी कुवेतमा रहनुहुने मिना मगर म्याम हजुरकोलाई पनि ईश्वरको भरिपूर्ण आशिष र जति पनि लिडर छन् ईश्वरको पवित्र आत्मिक सन्तानहरूमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। आज परमात्मा पिताले मलाई गवाईको निमित्त चुन्नुभयो पिता, म यो ठाउँमा खडा हुनु नै हजुरको निमित्त यति ठुलो गवाई हो कि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। मैले ईश्वर चिने त मेरो मम्मीको द्वारा चिने। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। होइन ग्रहण चङ्गाई गर्नुहुने हाम्रो सामाकोशी रानीबारी शाखा हिरा गौतम म्यामलाई पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार सुने मम्मीबाट परमात्मालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। त परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। हिजोको दिनमा होइन म मम्मीको द्वारा नै मैले गवाई सुरु गर्न चाहे, परमात्मालाई धन्यवाद गर्छु। हिजोको दिनमा मेरो मम्मीलाई होइन सबै रोगबाट ट्याग लगाउनु भएको थियो संसारको डाक्टरले होइन। परमात्मालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। दमको रोग भनेको थियो, सबै जति पनि फोक्सो कलेजो सबै ड्यामेज भइसकेको छ, तिम्रो उपचार गर्न सक्छौ त गर, नत्र भने तिमीले फिर्ता लैजाऊ तिम्रो मम्मीलाई भनेको थियो भने परमात्मा पिताको जुन दिनदेखि नौमी दसको नौङ्गीकार गरे त्यो दिनदेखि नै मेरो मम्मीले अहिले दबाई पनि खान नपर्ने र उत्साहित भएर महिमामा जलबिरे शाखामा उत्साहित भएर महिमा गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। मम्मीलाई उद्धार हुँदै गर्दा होइन म पनि होइन रोगमा रहेछु, मलाई थाहा थिएन। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। हिजोको दिनमा हामी होइन स्वार्थ बोकेर आएका थियौँ, हामीलाई यो रोग सन्चो हुन्छ भनेर हामी स्वार्थ बोक्थ्यौँ होइन। परमात्मा पिताले त निस्वार्थ भावनाले हामीलाई कार्य गर्नुभएको रहेछ होइन। परमात्मालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। यति महान परमात्मा पिता हुनुहुँदो रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। त मैले पनि महिनावरी हुँदाखेरि धेरै दुःख भोगेको थिएँ। महिनावरी हुनुभन्दा पनि 5 दिन अगाडि नै मैले दबाई खाएर हिँड्नु पर्थ्यो भने आज त परमात्मा पिताको स्वर्गको दबाई खान पाएको छु र भलचङ्ग भएको छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। त्यसै क्रममा पनि परमात्माले होइन मलाई ग्रहण चङ्गाई गरेको 5 महिना पछाडि परमात्मा पिताले मलाई कुवेत पठाउनु भयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। कुवेतमा गएर पनि म भौतारेको थिएँ। नेपालमा त मैले महिमा गरेको थिएँ, अब यहाँ आएर कसरी महिमा गर्ने होला भनेर म तडपिरहेको थिएँ र परमात्माको इच्छा र योजना धेरै ठुलो रहेछ। परमात्मालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। म भौतारिँदै गर्ने टाइममा मैले खोज्दै थिएँ यहाँ पनि महिमा छ भने कता होला भनेर खोज्दै गर्ने क्रममा परमात्मा पिताले आत्मामा हालिदिनु भयो, मेरो बच्चा तिमी किन भौतारिन्छौ, किन तडपिन्छौ, तिमीलाई नै मैले दिएको छु, तिमीबाटै सुरु गर भनेर मलाई आत्मामा वचन हालिदिनु भयो र परमात्माले मलाई त्यो ठाउँमा पनि महिमा गर्न सक्ने योग्यको बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा। तिनजनाबाट जसरी हाम्रो सर म्यामले दुईजना तिनजनाबाट सुरुवात गर्नुभयो, यति धेरै जन हुनुभयो भनेर यति गर्व साथमा गर्नुभएको थियो। त्यो वचनलाई मैले प्र्याक्टिकल गरेँ। पिता हजुरले पनि मबाट सुरुवात गर्नुहुन्छ भने संसार सारा त यसरी ढाकेको छ भने म पनि अब एकजनाबाट सुरुवात गर्छु भन्दै गर्ने क्रममा तिनजना भयौँ। तिनजनाबाट सुरुवात गरेको महिमा अहिले 40-45 जना त हुनुहुन्छ। परमात्मा धन्यवाद गर्छु गुरुमा येशूको नाममा उत्साहित भएर महिमा गर्दै हुनुहुन्छ। मिना मगर म्यामलाई पनि यहीँबाट सम्झिन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा यति महान ठुला ठुला गवाई दिनुभएको छ। उहाँ पनि जति पनि बिग्रिएका घरबार होइन, जति पनि श्रीमान श्रीमती सम्पर्क नभएकाहरू सम्पर्कमा आउनुभएको छ, मेलमिलाप नभएकाहरू मेलमिलापमा हुनुभएको छ। परमात्मा धन्यवाद गर्छु। जति पनि शैतानी आत्माले जति पनि तहस नहस पार्न लागेको शरीरलाई पनि पिताले टपक्क टिपेर उठाउनु भएको छ। हरेक समस्यामा परेकाहरू ठुला ठुला चिन्ह र चमत्कारका कार्य गर्नुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा। यति महान परमात्मा हुनुहुन्छ, हामीले किन होइन कन्जुसाइ गर्ने? हामीले वचन पाएका छौँ। हिजोको दिनमा दुःख कष्ट आपतको वचन पाएका थियौँ भने आज त हामीले सुख शान्ति आनन्दको वचन पाएका छौँ भने अझै बढ्नुपर्छ। सबैजना उत्साहित हुनुपर्छ। हामी उत्साहित भयौँ भने जगतै उत्साहित हुनेछ। परमात्मालाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा यति महान कार्य गरेर हिँड्नुहुने हाम्रा अग्रज अगुवा होइन, हाम्रा अग्रज अगुवालाई त कसरी सम्मान गरौँ पिता? यो धन्यवाद भन्दा केही छैन, केही दिन सकेको छैन पिता। अझै उच्चमा राख्नुहोस् है परमात्मा। हजुरले सुख शान्ति आनन्दले अझै पनि बढाउनुहोस् है परमात्मा पिता। जसरी जगत फैलाउनु भयो त्यसै गरी हाम्रो अग्रज अगुवालाई पनि अझै अगाडि बढाउनुहोस् भनेर प्रार्थना गर्ने मन बुद्धि पनि दिनुभएको छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा भन्दै होइन परमात्मालाई अनगिन्ती धन्यवाद। गबै भन्ने त होइन, टाइम गइसकेको छ। परमात्मालाई धन्यवाद। फेरि पनि आएर गबै घोषणा गर्ने नै छु भन्दै हजुरहरूबाट होइन बिदा हुन चाहन्छु र सम्पूर्णको गवाई वचन शिक्षाले मेरो घर परिवार लगायत शाखा शाखामा सबै सम्पूर्ण खुसी शान्ति आनन्द र आशिष बर्सिसक्यो र मेरो गवाईले पनि हजुरहरूलाई सम्पूर्णलाई आशिषमय वर्षात भइसक्यो भन्दै स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जब राम्रा हात खुट्टा कुजियो, सच्चाइ के हो त्यसपछि बुझियो, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। हात खुट्टा कुजियो, सच्चाइ के हो त्यसपछि बुझियो, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास
धन जान्छ अनि बल्ल सच्चाइमा मन जान्छ।
जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। लाएर धन जान्छ अनि बल्ल सच्चाइमा मन जान्छ। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। सच्चाइ पुगी तन्नामा बेरिँदै ईश्वर रहेछन् आयोजन फेरिँदै। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। तन्नामा बेरिँदै ईश्वर रहेछन् आयोजन फेरिँदै। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ।
सच्चाइ के हो सुनेर टेरिन्न, ठेस्न लागि बाटोमा हेरिन्न।
जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। सुनेर टेरिन्न ठेस्न लागि बाटोमा हेरिन्न। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आयो है। ईश्वरलाई धन्यवाद। नचलेका हड्डी नसाहरू चल्नै थालेका छन्, त्यसैले अलि म्युजिक फास्ट बजाइदिनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसी गुरुको नाउँमा। तान्न खोजे कतिले खुट्टा, झन् भरियो सच्चाइको फुलबुट्टा। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। कतिले खुट्टा झन् भरियो सच्चाइको फुलबुट्टा। जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ।
यो अहिलेलाई परेको है सबैको लागि, यो ईश्वरको आशिष बर्सिरहेको छ। बन्द गरिदिन्छु भन्नेले भन्दैछन्, यता भवन दिनदिनै बन्दैछन्, जसले दियो जीवन
आयो उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। भन्नेले भन्दैछन् यता भवन दिनदिनै बन्दैछन्, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। जब जान्छ शरीरको बल अनि लाग्छ ईश्वरको तलतल, जसले दियो जीवन उसैले लान्छ। साथै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। शरीरको बल अनि लाग्छ ईश्वरको तलतल, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ।
यो धरतीमा मनुष्य अस्थायी हुन्, दिन ढलेर रात परे जस्तै हुन्,
जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। मनुष्य अस्थायी हुन्, दिन ढलेर रात परे जस्तै हुन्, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ।
धन्यवाद गर्छु तिनै लोका सृष्टिकर्ता महान परमेश्वर पिताको निम्ति। सम्पूर्णले शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। त्यसै गरी यसै शाखामा मात्र सीमित नरहेर हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर तथा सुशीला म्याम हजुरमा पनि म एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी निर्दोष र पवित्र आत्माले पाल्नुभएका सम्पूर्ण लिडर तथा जन तथा सम्पूर्ण म्युजिसियन सर हजुरहरूमा पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई धन्यवाद। म चाहिँ येशूको नाउँमा गवाईतर्फ नै लागेँ। त एकदमै म 9 क्लासतिर हुँदाखेरि एकदमै मेरो वक्तित्व कला थियो। त्यो समयमा 42 स्टुडेन्टसँग कम्पिटिसन गर्नुपर्ने नगरपालिकामा जब गर्छु भनेर जाँदै गर्दा मेरो साथी पनि मेरो कम्पिटिसन नै थियो। अनि जब जाँदै गर्दाखेरि उसले भने, हामी त अहिले लुसिफर भन्छौँ होइन त्यसलाई, उसले भने मैले 100 चोटिसम्म लुसिफरको नाम लिएँ भने त केही न केही त भइहाल्छु नि भन्यो। मैले भने परमेश्वर, उसले लुसिफरको नाम लिँदा उसको लुसिफरले सुन्ला नसुन्ला मलाई थाहा छैन, तर मैले पिताजी भन्दाखेरि हजुर मेरो बच्चा भन्ने मेरो पिता तपाईँ मसँग हुनुहुन्छ भनेर जब मागिसकेपछि जब त्यहाँनिर वक्तित्व कला भयो, हुनुभन्दा अगाडि परमेश्वरले भन्नुभएको छ तिम्रो मन पवित्र भए पुग्छ बच्चा, बाहिरी कुरालाई नहेर भन्नुभयो। म बाथरुममा गएँ, प्रार्थना गरेँ। अनि जब वक्तित्व कला भन्दाखेरि परमेश्वर पिताले 42 स्टुडेन्टमा सेकेन्ड बनाएर मेयर तथा उपमेयरको हातद्वारा होइन पुरस्कार लिएर घर आउने योग्य परमेश्वर पिताले तुल्याइदिनु भयो। त्यसै गरी म 10 क्लासमा हुँदाखेरि होइन, 10को त एससी हुने, जब एससी हुँदाखेरि मेरो सबै साथीहरू ट्युसन पढ्नको लागि भनेर स्कुल छोडेर जुन सेन्टर पढेको थियो त्यो ठाउँ जानुभयो। गइसकेपछि अनि म चाहिँ गइनँ, म त पिताको महिमा गर्नु छ भनेर लागेँ। लाग्दै गर्दाखेरि म 10 दिन इक्जाम हुने थियो, 10 दिनमा पनि एक दिन फेरि घर फर्केर महिमा गर्छु भनेर लागेको। एक महिनासम्म होइन ट्युसन पढ्नेहरू फेल भयो, तर मलाई परमेश्वरले एकै तालीमा पास बनाइदिनु भयो। यस्तो महान पिताको लागि खै त हजुर ताली, अझै ताली बजाउनुहोला होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। त्यसै गरी जब हामी महिमा गरिरहेका थियौँ, गाउँमा महिमा गरिराख्दाखेरि ड्याडी आउनुभयो विदेशबाट। आइसकेपछि अब महिमालाई चाहिँ सार्नुपर्छ भनेर लाग्दा जब गाउँमै बनाउने जग्गा छ यहीँ गर्नुपर्छ भनेर लाग्दै गर्दा टोलको मान्छेलाई थाहा भइसकेपछि बोलिरहेका मान्छेहरू बोल्न छाडिदिनु भयो। जब होइन त एकदमै मासु दिनुहुन्थ्यो, मासु दिन छाडिदिनु भयो। जब त्यो हिँडिरहेको बाटोहरू हिँड्नलाई पनि अन्कनाउन थाल्नुभयो। परमेश्वर तपाईँलाई धन्यवाद पिता, त्यो मनुष्यलाई बनाउने तपाईँ हुनुहुन्छ भने, तपाईँ मसँग बोल्नुभएको छ भने अरूसँग नबोलेर के फरक पर्छ र परमेश्वर। जब माग्दै गर्दाखेरि आफ्नै बुबाले भन्नुभयो यहाँ धर्म बेचेर खाइस् तैँले भन्नुभएको थियो। अनि परमेश्वर तपाईँलाई धन्यवाद, धर्म कुन जातको रहेछ होइन। अनि माग्दै गर्दाखेरि आफ्नै भाइले ड्याडीलाई भन्नुभएको थियो, यदि तैँले त्यहाँनिर सच्चाइ बनाइस् भने डोजर ल्याएर भत्काइदिन्छु, आगो लगाइदिन्छु भन्नुभएको थियो। धन्यवाद पिता, बनाउनेवाला तपाईँले गर्नुहुन्छ भन्नुभएको छ पिता, आज गरेर देखाउनुहोस् है भनेर जब माग्यौँ, बुबा आफैले भन्नुभएको थियो तैँले धर्म बेचेर खाइस्। अनि अङ्कलले यतिसम्म भन्नुभएको थियो कि तैँले मलाई भोलि बिहानसम्म यति पैसा ठिक पार, यो गाउँ यो समाज छोडेर जानुपर्छ तैँले भन्नुभएको थियो, नामो निशान नराख भन्नुभएको थियो। जब परमेश्वरसँग विश्वास गऱ्यौँ अनि गरिसकेपछि उहाँले भन्नुभयो यदि तैँले मलाई पैसा दिस् भने म तेरो यो सच्चाइ हेर्नु छैन, म यो गाउँ छोडेर गइदिन्छु भन्नुभयो। धन्यवाद पिता, तपाईँ मेरो साथमा हुनुहुन्छ भने हजुरको महिमा कसले रोक्न सक्छ र पिता। मन गरिसकेपछि अनि हामीले होइन म्यामजुलाई, सुशीला म्यामजुलाई हामीले फोन पनि गरेका थियौँ। अनि म्यामजुले भन्नुभयो, म्यामजुर ढुक्क भएर महिमा गर्नुहोस् परमेश्वर पिताको, कति पनि मन नलडबडाउनुहोस्, परमेश्वरको महिमा ढुङ्गा माटोको होइन आत्मा बनेबाट बनेको महिमा हो, तपाईँले ढुक्क भएर गर्नुहोस्, त्यहाँ कसैले के गर्छ भने हामी छौँ जब बोल्नुभयो। बोलिसकेपछि हामी ढुक्क भएर रातमा अन्य भाषा प्रार्थना गऱ्यौँ। त्यति बेला ड्याडी पनि विश्वासमा नै, त्यतिखेर होइन टोल आफ्नै टोलमा त अब आफ्नै टोलको दाजुभाइहरू कुलमा नाम लेखिन्थ्यो, त्यो नाम पनि हटाइदिनु भयो ड्याडीको। अनि हटाइसकेपछि धन्यवाद पिता तपाईँ महान हुनुहुन्छ भन्दै गयौँ। जब सुशीला म्यामजुले ढुक्क भएर महिमा गर्नुहोस् है म्यामजुर, बनाउनुहोस् केही हुँदैन भन्नुभएको थियो। भोलिपल्टै बुबाले त्यहाँनिर सच्चाइ बनाउनै पर्छ भन्ने योग्य पिताले बनाइदिनु भयो। र अनि त्यसपछि जो मान्छे बोल्नुहुन्न थियो, जसले हेर्न पनि अन्कनाउनुहुन्थ्यो, त्यही दिन परमेश्वरको महिमा अहिले धुमधामले सिन्धुपाल्चोकमा गर्ने योग्य मेरो पिताले बनाइदिनु भएको छ। यस्तो महान पिता हुनुहुन्छ। मम्मी पहिला कुलतमा फस्नु भएको थियो, चुरोटको तालमा आधी घन्टा एक घन्टा सुत्नुहुन्थ्यो, त्यहाँबाट बिउजेपछि रातभरि उठ्नुहुन्थ्यो। ऐठनको समस्या थियो, छोप्ने चुस्ने त्यस्तो समस्या थियो।
जब परमेश्वरमा विश्वास गऱ्यौँ, धन सम्पत्ति नभएको त होइन, 8वटा ट्याक्सी थियो, घर जग्गा जमिन थियो होइन, त बनाउने क्रममा थियौँ घर, त जग्गा पनि थियो, शैतानिक आत्माले लिएर गयो। गइसकेपछि धन हुँदाखेरि उसले कहिले पनि आनन्दको निन्द्रा दिएन। जब परमेश्वरमा विश्वास गऱ्यौँ, जब परमेश्वरमा मन लगायौँ होइन, लगाएपछि आज मम्मी कुलतमा होइन वचनको सुलतमा लाग्नु भएको छ, गाउँमा महिमा गर्दै हुनुहुन्छ होइन। त्यसै गरी अनि त्यसैले परमेश्वरले भन्नुभएको छ नि होइन, ममा मन बढाउ बच्चा, तिमीले मन बढायो भने हर काम गरेर देखाउने म तिम्रो पिता तिमीसँगै छु भनेको वचन आज पुरा भयो कि भएन हजुर? भयो नि होइन। अब यस्तो महान पिताको लागि खै त ताली, शैतानको लागि गाली, हाम्रो परमेश्वर पिताको लागि ताली होइन। त्यसैले भजनमा पनि भन्नुभएको छ नि परमेश्वरले, महलमा थियो सडकको बास भो, महलमा थियो सडकको बास भो, तिम्रै शरण खास भो, लोभ लालच सब नाश भो है, तिम्रै शरण खास भो, लोभ लालच सब नाश भो। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ यसपालि, जगतकै मालिक दर्शन देऊ यसपालि। यो भजन ठ्याक्कै मेरै लागि बनेको यो महसुस हुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु होइन, यस्तो महान महान काम गर्नुभएको छ। पहिलाको दिनमा म बोल्न नसकेर अगाडि स्टेजमा गएको मान्छे, रुँदै आएको मान्छे म हो, बोल्न डराएको मान्छे म हो। तर आज मेरो पिताले जति पनि यस्तो कम्पिटिसनमा भाग लिन्छु, फर्स्ट सेकेन्ड थर्ड केही न केही नबनाइकन होइन, कहिले पनि फर्किने योग्य बनाउनु भएको छैन। आज ह्यापको आत्मा आउँछ, परमेश्वरको महिमा, परमेश्वरको गवाई, परमेश्वरको वचन कहाँ गएर भन्ने होला भन्ने त्यस्तो मनमा आउँछ होइन। त मागेको कुरा प्राप्त गराउनेवाला तिम्रो पिता तिमीसँगै छु भन्नुभएको थियो। पिता, म त पहिलो पटक पोखरा आएको हुँ, मलाई गवाई प्लस वचनमा चुन्नुपर्छ है परमेश्वर। मागे, चुन्नु भएन त हजुर, सुन्नु भएन त हजुर, गवाई सुन्नुभयो नि होइन। यस्तो महान पिता हुनुहुन्छ। परमेश्वरले त्यसै भन्नुभएको होइन रहेछ। जसरी पृथ्वीभन्दा आकाश अल्को छ, त्यसरी नै तिम्रा विचार, तिम्रा सोचभन्दा अल्का विचारको म छु भन्नुभएको थियो पिताले। गाउँमा पनि महिमा परमेश्वरले त्यस्तै धुमधामले दिनुभएको छ। यस्तो महान काम गरेर देखाउने मेरो पिता हजुरलाई अन्तर हृदयदेखि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त यिनै गवाई प्लस वचनले हजुरहरू सम्पूर्णको जीवनमा काम पनि प्रकट भइसकेको छ र महिमा गर्नुहोस् म्याम हजुर भनेर उत्साहित गर्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा, आदरणीय अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर तथा सुशीला म्याम हजुरमा पनि म एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। र यिनै गवाई प्लस वचनले हजुरहरूको जीवनमा होइन दबाई मात्र नभइकन अमृतमय काम र जडपाई काम आजैबाट अहिलेबाट भइसक्यो भन्दै यहाँहरू माझबाट बिदा हुने अनुमति माग्दछु। हस्त धन्यवाद।